विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई पुरुषवाचक सर्वनाम सम्बन्धी केही अप्ठ्यारो छ, बुझ्न अप्ठ्यारो छ, असजिलो हुन्छ, व्याकरणबाट बुझ्दै बुझ्दैन। त्यसो भए तपाईहरूको लागि म यस्तो भिडियो लिएर आएको छु पुरुषवाचक सर्वनाम सम्बन्धी, कि जुन भिडियो तपाईहरू हेर्ने बित्तिकै तपाईहरूलाई नमस्ते, नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। तपाईहरूको लागि आज नेपाली व्याकरणको भाग 8 अन्तर्गत पुरुषवाचक सर्वनामका प्रकार लिएर म उपस्थित भइसकेको छु। तपाईहरू सबैजना रेडी अवस्थामा बस्नुहोला र आज पुरुषवाचक सर्वनामका प्रकार सम्बन्धी जुन तपाईहरूलाई समस्या छ, बुझ्न अप्ठ्यारो छ, व्याकरणबाट बुझ्दै बुझ्दैनन्, त्यसको लागि आज त्यहीको निम्ति म आज तिमीहरूको समक्ष यो व्याकरणको भाग 8 अन्तर्गत यो भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूको समाधानको लागि तपाईहरू यो भिडियो हेर्ने बित्तिकै तपाईहरूको दिमागमा एकदम यो सेट भइहाल्छ। पुरुषवाचक सर्वनामका प्रकार यो चाहिँ चार प्रकारको हुन्छ। कति प्रकारको? चार प्रकारको। पुरुषवाचक सर्वनाम चार प्रकारको। एक नम्बरमा के छ? प्रथम पुरुषवाचक। दुई नम्बरमा के छ? द्वितीय पुरुषवाचक। तीन नम्बरमा के छ? तृतीय पुरुषवाचक। र चार नम्बरमा निजवाचक। मिस्टेक भइहालेको थियो, निजवाचक। यो पुरुषवाचक सर्वनाम कति प्रकारको? चार प्रकारको। प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष र निजवाचक। अथवा यसलाई प्रथम पुरुषवाचक पनि भनिन्छ, द्वितीय पुरुषवाचक पनि भनिन्छ, तृतीय पुरुषवाचक पनि भनिन्छ र एउटा के छ? निजवाचक। त प्रथम पुरुष अन्तर्गत के के पर्दछ? योभन्दा अगाडि भिडियोमा सर्वनाम भनेको के हो सब, जस्तै उदाहरणको रूपमा म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी, यिनी, तिनी दिएको थियो नि। अब त्यसैलाई विभाजन यहाँ गरिएको छ कि प्रथम पुरुष तीन प्रकारको, के अरे पुरुषवाचक सर्वनाम तीन प्रकारको, प्रथम, द्वितीय, तृतीय, एउटा निजवाचक, चार प्रकारको एउटा निजवाचक। त प्रथम पुरुष अन्तर्गत के के पर्छ? प्रथम पुरुष अन्तर्गत के के पर्छ त? म, हामी। के के पर्छ? म, हामी। जस्तै तपाईहरू ग्रामर पढ्दा फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन पढ्छ नि, हो। त्यसै गरी प्रथम पुरुषमा के पर्छ? म, हामी। प्रथम पुरुषमा म, हामी। त्यसै गरी द्वितीय पुरुषमा के पर्छ? त, तिमी, तपाईँ अथवा तिमीहरू, तपाईहरू, एउटा हजुर, हजुरहरू पनि पर्छ, हजुरहरू। यो सबै के हुन् त? द्वितीय पुरुष सर्वनाम हुन्। द्वितीय पुरुष सर्वनाम हुन्। जुन पुरुषवाचक सर्वनामका जुन द्वितीय पुरुष छन् पुरुषवाचक सर्वनाम, यसका यो उदाहरण हुन्। यो द्वितीय पुरुष, यो सबै के हुन् त? द्वितीय पुरुष अन्तर्गत पर्छ। कसैले यदि सोधियो भने प्रथम पुरुष के के हुन् त के भने? म र हामी। द्वितीय पुरुष के के हुन्? त, तिमी, तपाईँ अथवा त, तिमीहरू, तपाईँहरू, हजुर, हजुरहरू, यो पनि के हुन् त? द्वितीय पुरुष। त्यसै गरी तृतीय पुरुष अन्तर्गत के पर्छ? ऊ, उनी, यो, त्यो। ऊ, उनी, यो, त्यो। यो याद गर्न धेरै सजिलो हुन्छ, त्यो तपाईँहरू नोट गर्नुहोला र यो याद गर्नुहोला। जस्तै प्रथम पुरुष परीक्षामा तपाईहरूलाई छुट्याउन दिन्छ कि प्रथम पुरुष, जस्तै अब मानौ तालिकामा छ्यासमिस गरेर शब्दहरू दिएको हुन्छ र त्यसबाट प्रथम पुरुष कुन हुन्, द्वितीय पुरुष कुन हुन्, तृतीय पुरुष कुन हुन् र निजवाचक कुन हुन् भने छुट्याउन दिन्छ। पुरा छ्यासमिस गरेर यी शब्दहरू सबै छ्यासमिस गरेर छुट्याउन भनेको हुन्छ। त्यतिखेर यो थाहा राख्नु पर्यो कि प्रथम पुरुष के के हुन्? म, हामी। प्रथम पुरुष के हो त? म, हामी। त्यसै गरी द्वितीय पुरुष के हुन् त? त, तिमी, तपाईँ, तिमी, तपाईँ, हजुर, हजुरहरू। त्यसै गरी तृतीय पुरुष के हुन् त? ऊ, उनी, यो, त्यो। त्यसै गरी निजवाचक पुरुष जुन छ आफू र स्वयं। कुन हुन् त? आफू र स्वयं। अब यहाँ प्रथम अब पुरुषवाचक सर्वनाम तीन प्रकारको, जस अन्तर्गत प्रथम पुरुषवाचक सर्वनाम भनेको के हो त्यो पनि बुझ्नुपर्छ। जस्तै वाक्यमा बोल्ने व्यक्तिको सट्टामा प्रयोग हुने सर्वनामलाई प्रथम पुरुषवाचक सर्वनाम भनिन्छ। वाक्यमा बोल्ने व्यक्तिको सट्टामा, जस्तै म बोल्छु त मेरो सट्टामा यदि सर्वनाम शब्द प्रयोग हुन्छ भने त्यसलाई के बुझ्ने? प्रथम पुरुषवाचक सर्वनाम। जस्तै उदाहरणको लागि म सुन्तला खान्छु, हामी सुन्तला खान्छौँ। जस्तै यहाँ हामी र यहाँ म, जस्तै म बोल्ने व्यक्ति हो त मेरो सट्टामा यहाँ मको प्रयोग भएको छ र यहाँ म बोल्ने व्यक्ति हो भने हामी पनि मेरो सट्टामा प्रयोग भएकोले म र हामी के हुन् त? प्रथम पुरुष हुन्। म हामी के हुन् त? प्रथम पुरुष हुन्। त्यसै गरी यहाँ द्वितीय पुरुष छ। अब द्वितीय पुरुष भनेको, द्वितीय पुरुषवाचक सर्वनाम भनेको वाक्यमा सुन्ने व्यक्तिको सट्टामा, वाक्यमा जस्तै म भन्छु कसैले सुन्छ नि त त्यो सुन्ने व्यक्ति सेकेन्ड पर्सन भयो, सुन्ने व्यक्ति भयो। वाक्यमा सुन्ने व्यक्तिको सट्टामा प्रयोग हुने सर्वनामलाई द्वितीयवाचक सर्वनाम भनिन्छ। वाक्यमा सुन्ने, जस्तै म भन्छु र अरू कुनै व्यक्ति सुन्छ भने त्यो के भयो त? द्वितीय पुरुषवाचक सर्वनाम। सुन्ने व्यक्तिको सट्टामा प्रयोग हुने सर्वनामलाई के भनिन्छ त? द्वितीय पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै उदाहरणको लागि त पढ्छस्, त पढ्छस्, तिमी पढ्छौ र तपाईँ पढ्नुहुन्छ। त्यसै गरी अब एउटा अझै बाँकी छ यसको, जस्तै प्रथम पुरुषवाचक, द्वितीय पुरुषवाचक, तृतीय र चतुर्थ दुईटा बाँकी छ, एउटा तृतीय र एउटा निजवाचक सर्वनाम। जुन यहाँ पुरुषवाचक सर्वनामका जुन प्रकारहरूमा दुईटा अझै बाँकी छ, यो भिडियोमा सम्भव हुँदैन, त्यही भएर अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईहरू सब्सक्राइब गर्नुहोला र लाइक पनि गरिदिनुहोला र कुनै समस्या आयो, कुनै जिज्ञासा छ भने कमेन्ट मार्फत तपाईहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ र त्यो कमेन्टको जवाब रिप्लाई केही छिनमा तुरन्त दिने नै छु। र तबसम्मको लागि आज म यो च्यानलबाट अथवा यो भिडियोबाट यतिकैमा इन्ड गर्दै आजको लागि बिदा हुन्छु। नमस्ते।